यहाँ आयो भन्दै त hello what's up guys, welcome back भन्दै न यहाँ।
Hello and good morning from Pokhara. So सबैजनालाई दर्शन नमस्ते है त। सो आज चाहिँ हामी रानीमहल, पाल्पाको रानीमहल जाँदैछौँ। सो अब रेडी हुँदैछ हामी, लगभग सुरु हुन आँटिसक्यो होइन। सो रुमबाट निस्किसक्यो, अब पेट्रोल सेट्रोल हालेर त्यहाँबाट सिधै टाप हिँड्ने हो। सो मसँग चाहिँ हाम्रो भाइ छ, दिपेन भाइ।
यो
कपाल त बबाल बनाएको छ के अरे भाइले होइन फेरि। सो अब हाम्रो चाहिँ यहाँ फ्युल छैन अहिले, म अहिले यहाँ राखेर हल्का उ गरिदिन्छु है, भिडियोहरू खिचिदिन्छु है।
तिम्रो घर।
ठुल्ठुला बसहरू आउँछ त यार, उहाँ पारेर। यति सानो बाटोमा कत्रो कत्रो गाडी हिँडाइदिने यार। तर केटाहरू भएको भए अझै रमाइलो हुन्थ्यो होइन, धेरै धेरै बाइक हुनुपर्छ कि मिठो हुन्छ कि अझै। ल बाँदर गाइस, बाँदर। खोइ कहाँबाट आयो त्यो, एक्लै रहेछ। अहिले चाहिँ यो पुम्दीकोट है केटा हो, ठ्याक्कै पुम्दीकोट आयो। एकचोटि यहाँ नराम्रोसँग एक्सिडेन्ट भएको भिडियो देखेको थिएँ मैले, त्यस्तै 220 हो क्या यहाँ बजारे थियो, विली हान्न लागेको थियो क्या हो, खतरा बजारे थियो त्यो त। आमा पुलिस नै रहेछ, मामा रहेछ, तर हामीलाई केही नि गर्दैन मामाले, हाम्रो सबै डकुमेन्ट छ। किन समातेछ मामाजीले फेरि? मामा श्री। याहुई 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 याहुई। राइट त सही होला जस्तो है। माइक कतिको आएको छ थाहा छैन है, तर भिडियो खिचिरहेको छ। यो गाडीलाई ओभरटेक हान्नै गाह्रो भयो। अब बाटो सानो छ, दायाँ बायाँ दायाँ बायाँ ऊ यस्तो गरिदिन्छ कि गाडीले, त्यही भएर मलाई झलक अगाडि हिँड्न पाए आनन्दै हुन्थ्यो। ओहो ट्रक रहेछ नि त अगाडि, यसलाई बिस्तारै पटाउनु पर्छ है। धुममा चाले धुममा चाले बनाएर माथिबाट ऊ उडाइदिने, मा उड्ने भए त माथिबाट हानिदिन्थ्यो नि, के हान्ने यार।
फिल्ममा जस्तै पुरै क्रिस फिल्ममा जस्तो हामी ठ्याक्कै के होइन, यो गाडीबाट तिनवटा गाडी आम्मा घुम्तीहरू सानो सानो छ कि यहाँ त, अनि त्यही भएर थाहै हुन्न उताबाट आएको गाडी यसरी स्वाट्ट आइदिन्छ। फुल गाडी ल्याम्मै आयो भने त बर्बाद भइहाल्यो। त्यस्तो छ कि देख्दै देख्दैन क्या। यो गाडीले कति झुलाउने हो यार। ल्याम भयो यहाँ त बर्बाद हुन्छ यार। होइन, एक कुन्टा गर्दै जित्नुपर्छ भाइ। आइदियो भने त थाहै छैन अनि देखेकै छैन, गाह्रो छ यार जित्न यार। एक कुन्टा गर्दै जित्नुपर्छ। यसलाई चाहिँ यो भिजन देख्छ हामीले ठ्याक्कै कट्ने। बाटो छोड, यो पनि राजै हो के अरे। अनि let's go. एक कुन्टा कटेन भने त गाह्रो छ कि यिनीहरूलाई, देख्दै देख्दैन। यताको बाटै थाहा छैन राम्रोसँग, त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। आयो, यसको त बच्चा जन्माउँछ क्या हो, पुरै ढुँडी लाग्यो। सुरुमा कहिले नजाने मान्छेलाई त डेन्जर एक्साइटेड हुन्छ क्या। खोलाको किनारमा छ, कालीगण्डकी तल छ के, पिकनिक स्पोटहरू सबै छ। अहिले त त्यहाँ बस्ने व्यवस्थाहरू सबै रहेछ। पहिला नि थियो, तर पहिलाभन्दा अहिले उतापट्टि पुल पनि हालेको थिएन, पुल हालेको रहेछ अहिले। हल्का एक्साइटेड त हुनु पऱ्यो नि होइन। इलाम जाँदा बवाल हुन्छ। म कहिले गएको छैन इलामतिर त, यता त अलिक गएको एकचोटि भयो नि। यो बाटो त उता भालुपाटसम्म त पहिला त डेन्जर जान्थ्यो नि, साथै गइरह्यो नि। ड्युटी सक्यो हिँड्ने, अब उतै चाहिँ अलिक गएको छैन। लगाइ चाहिँ एउटा सरप्राइज भेटाएँ मैले चाहिँ यहाँ। सिँगै यो रहेछ होइन, कोक सोक मुखा जस्तो कसैले ला रहेछ यार, के हो यस्तो यार। पानी पनि रहेछ अझ यार। ओहो ल बोनस बोनस बोनस। ए एउटा कोक, एउटा कोक कहाँ कसले छोड्यो यार बिचरा यार। एउटा चाउचाउ, आ त्यो एउटा पानी। सही हो यार, किन्न नि पऱ्यो नि त मुवा जस्तो यार। कहाँ ठ्याक्कै हेरेको होइन, त्यही रहेछ क्या अब। सही हो, बवाल बवाल। एउटा कोक, एउटा चाउचाउ, एउटा पानी।
किनभने हामी जस्तो मुत्न आएको थियो होइन।
हो, यो मुत्न आउँदाखेरि बिर्सेको हो क्या यिनीहरूले, पक्कै हो। ठ्याक्क त्यहाँबाट आएर यहाँ रोकिदिएको यार मुवा जस्तो। सही हो, एउटा कोक, एउटा पानी, एउटा चाउचाउ, किन्नै परेन, प्लास्टिक धरी रहेछ। अब यसलाई चाहिँ ब्यागमा हाल्नुपर्ने हुन्छ होइन, च्यात्ता लगाएर हामी चाहिँ फेरि छोड्दैनौँ यसलाई। ओहो यार, फाइदा भयो नि त अनि आज त। आज एक बाटोमा के के भेटाउने आज, ए सब कुरा भेट्टाइन्छ। गाइस यहाँबाट हो पर्वत जाने बाटो, यहीँबाट हो पक्का हो क्या। पर्वत जाने बाटो यहाँ माथिबाट जाने, यो के अरे मिरमिरे जाने बाटो पनि यहीँ माथिबाट हो क्या।
जस्तो लाग्यो है। मिरमिरे चाहिँ पक्कै हो। अब सायद यहीँबाट होला ऊ के अरे के भन्छ अरे बर्बाद जाने बाटो यही हो गाइसमा। खुली यो गाडीलाई जित्नुपर्छ। लु 1 जा 17:50। एकचोटि कराइ त दिनु पर्यो म आउँदैछु भनेर। अब ठाउँ दिने पनि ठाउँै छैन कि उनलाई। अब घुम्ती घुम्ती छ,
झाडी हानेर यिनीहरू कि अड्क्यो बाटोमा।
लिएर हिँडेको होला नि। ऊ पानी लाने व्यवस्था खतरा गरेछ, ड्रममा भर्यो अनि त्यहाँबाट फिल्टर पनि भयो। सही जुगाड लाग्यो। गाह्रो छ यसलाई जित्नु, बाटै छैन। अगाडि हिँड्न लाग्यो बाटो छैन, अगाडि हिँड्न लाग्यो बाटो छैन। सही हो, बाटो दियो दाजुले, धन्यवाद। फेरि बाटो यसरी जान्छ फेरि। बाटोको हालात त, तर बाटो चाहिँ सही छ होइन, बाटो त बिग्रिआएन नि कमसेकम, जे भयो नि जति घुम्ती भयो नि खासै त्यस्तो बिग्रिएन। अब बिग्रेकै छैन यता त, कति राम्रो छ। सडक भसिएको छ हो र, सडक भसिएको छ अरे। ओके, हामी बी केयरफुल भएर हिँड्छौँ। कता हो सडक भसिएको? झुट बोले क्या बोटले नि। आमामामा स्याङ्जा आम्मा, यो लहरहरू त तलै छ रहेछ यार, जरै बना रहेछ। ल गाइस, हामी त यता आउनु पर्ने क्या अब त्यो यता गएर।
यहीँ आउनु पर्यो।
अँ हे रामा, कति घुम्नु पर्ने हो, ओभरिज घुम्नु पर्ने चाहिँ यार। तल पुगेर फेरि माथितिर चढ्ने। ए यताको बाटो यस्तो पो रहेछ त नि, यता गएर यहाँ माथि आउनु फेरि। ल सुनौली त 50 किलोमिटर जम्मा। ए सुनौली त पुग्न लागेछ यार, उताबाट त नजिक हुने रहेछ त नि सुनौलीबाट त। स्याङ्जाको बाटो त अक्खा छ, मिठो छ, जे होस् घुम्ती चाहिँ बढी छ, तर राम्रै छ बाटो चाहिँ। तर लास्टै घुमाउरो हुने चाहिँ। अब यो सिधा हुने भयो त अझ चाँडो पुग्थ्यो होला होइन, किनकि कुदाउन नि मिल्दैन अब यहाँ है। बर्खाको पानीले होला बिचरा हाम्रो अङ्कलजीले सफा गर्दै हुनुहुन्छ रोड, सडक विभागको मान्छे होला। यताको समिति छुट्टै हुन्छ है, ठाउँ ठाउँमा आफ्नो सडक विभागको मान्छेहरू ठाउँ ठाउँमा, जिल्ला जिल्ला वडा वडा, यति एरिया त्यति एरिया भनेर। दुःखको कुरा तल गएर माथि आउनु पर्ने रहेछ क्या, यो चाहिँ मलाई अलिकति ठिक लागेन। बरु तल सिधै तल झरे नि हुन्थ्यो नि। के हुँदैछ यता, के सल्लाह हुँदैछ कि गाडीबाट झरेर कि के घटना घट्यो यार यता, कि घाँस काट्न आएको हो? ए पानी तान्न लागेको रहेछ, पानी पो रहेछ, पानीको पाइप जोड्न लागेको रहेछ गाइस। आम्बो त्यो बाटो होइन रहेछ क्या, अघिको बाटो कता गयो त्यो बाटो त?
अब छक्कै पाऱ्यो यार मलाई यार, बर्बाद हो होइन रहेछ क्या। हजुर यो काली गण्डकी, काली गण्डकी हो नि त, यो काली गण्डकी नै हो। यसलाई हामीले अहिले छोडेर कहाँ कहाँ होइन अङ्कलजी त साइकलमा हिँडिरहेको छ त। चाक साइड च्यापेर बस्छौ त, यता फर्केर बस्छौ त, वान साइड के वान साइड। अहिले एकछिन एकछिन बस उता खस्यो अन्त फेरि गयो होइन। बाटो त हो के तलै जानुपर्ने कि यतै जानुपर्ने हो कि अहिले पक्कै हो। यहाँको बाटो त यस्तै रहेछ। साइक्लिङ हिँडिरहेछ मान्छेहरू, एक दुईजना भेट्टायो। हामी चाहिँ बिस्तारै जाने। सो गाइस चाहिँ यो पुल आयो है हाम्रो, रामदीकै होला सायद है, हामीलाई थाहा छैन, रामदी पुल भन्दै हिँड्ने। अब हामी बोर्ड हेर्न पऱ्यो, बोर्डमा रामदी स्याङ्जा नै भने है त। रामदी स्याङ्जा यहाँ पुल रहेछ हाम्रो। यो पुल कटेर जानुपर्ने हुन्छ हामी पारी पारी। फाइनल्ली पुल, अर्को नयाँ पुल पनि हाल्न लाएर रहेछ, यो पुरानो भएर होला सायद है। यो काली गर्न कि हामी तर्न पऱ्यो। उतापट्टि मन्दिरमा बजाइरहेछ, एकचोटि ढोक गरिदिउँ है राम्रोसँग। यात्रा शोभायात्रा गराउनु पऱ्यो नि फेरि। सीमा प्रारम्भ, यहाँ चाहिँ चेकपोस्ट पनि हुनुपर्ने हो, तर चेकपोस्ट मैले देखिएन। यता साइड कतै होला, उतापट्टि पारिपट्टि राख्यो होला, अघि पारिपट्टिकै होला, यतापट्टि चाहिँ वरि छैन। ल भाइ चाहिँ है त, रामदीबाट हामी निस्किँदैछ फेरि पाल्पाको लागि मात्र 40को स्पिडमा। ल केटा, यो मान्छेले अघिदेखि अगाडि पछाडि अगाडि पछाडि गरिरहेको छैन, जित्न दिएको। मैले जिते होइन, तर त्यसलाई लखर्नलाई अलिक त्यसको अगाडि अगाडि लगाएको हिँड्ने है। हामी सर्टकट हानिदिने हो कि मान्छे नभएपछि च्यातार च्यातार लाएर जित्छ क्या हो भनेर यसलाई तनाव भएको छ बिचरा। तर म अगाडि हाल्दैन, म अगाडि चाहिँ हाल्दैन। सामान खस्ला है दाजु, उताबाट आएन, हामी त यसरी निकाल्ने हो गाडी। जित्ने के म जिताउन्न कि, अगाडि हिँडिदिने कि। हतार गर्नु निम्त्याउनु हो देख्यो, हतार गर्नु भनेको दुर्घटना निम्त्याउनु हो। त्यही भएर बिस्तारै बिस्तारै हिँड्ने। कति ठुल्ठुलो गाडी आएको छ, वाउ मिठो गाडी आयो फरारी। बाटो राम्रो रहेछ त्यो। तानसेन बुटोल, तानसेन बुटोल रामपुर, सही हो सही हो। साथीहरू प्रहरी चौकी है, यता नि रहेछ त इन्जिनियरहरू त जता पनि हुने रहेछ। म्यामपुर कार्तिके इन्जिनियरहरू कुन बजार आयो यार। आमामा फलफुल दोकानहरू त टन्नै छ त यार। एहे कुन बजार थाहा छैन। साथी त वहाँ पुग्यो यार, फेरि लहर्नुपर्छ लहर्नुपर्छ है लहर्नुपर्छ। हाम्रो ब्रादरलाई लहर्नु पऱ्यो एकछिन, कुदाइरहेको छ क्या एकछिन जित्छ भनेर। ओए म त पल्टेँ क्या यहाँ चाहिँ, त्यस्तै देखिरहेको क्या। कान्छीको केसा बिजरिएछ मैपुरी बाटी गरिदिउ कि यसो मिठो। अब त पाल्पा आइसक्यो, लगभग पाल्पा आयो।
पाल्पा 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 पालपाली। बिचरा यो ब्रदरलाई जित्छ कि भनेर टेन्सन छ, कुदाइरहेछ, तर म जित्दिनँ। दुर्घटना हुन सक्ने सम्भावित क्षेत्रहरू। धन्यवाद। गाह्रो छ दाजुलाई, गाह्रो छ। एकतिर सामान खस्ला भन्ने डर, एकतिर जित्ला भन्ने डर। हाल्यो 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 हाल्यो। तेरेको गाडी आइहाल्यो। चेकपोस्ट चेकपोस्ट, गाडीलाई हो कि बाइकलाई हो? गाडीलाई रहेछ। तानसेन 15 किलोमिटर। यसले त्यो पुलिस नदेखा भए मुर्दार। पाल्पा। आमामामा, यसले झन्डै लाए, झन्डै हाने, कसम छिर्या भए यो हान्थ्यो यार यसले यार। झन्डै फसेको यार यो यार, बस्छ यार। इलेक्ट्रिक गाडीसँग झ्वाम हुन्थ्यो यार। तानसेन 14 किलोमिटर। बिचरा भागेछ यार, लखार्नु पर्यो। जा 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 जा। कोही रनबती रनबती बिचरा हामीलाईसम्म ल्याङल्याङ भए। है बिचराहरू त लास्टै कुद्या त यार, कति भागेको। राम आराम भेट्छ भनेर त लास्टै कुदाउनु लाग्यो यार। लखार्नु पर्छ है, लखार्नु पर्छ, यसलाई लखार्नु पर्छ, लखार्नु पर्छ है, लखार्नु पर्छ। च्याट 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 फुक्कामा चिकन यस्तो घुम्तीमा पऱ्यो यार। भाग्यो भाग्यो भाग्यो। ल हेर त, यस्तो घुम्तीमा नि हानेको। भेट्टाउने है त्यसलाई, भेट्टाउने। आमामा कति साह्रो कुदेको यार। भेट्छ भेट्छ यसलाई त।
फेरि तनाव हुन्छ यसलाई हेर है। आखै नि क्या हो जस्तो लाग्यो। तानसेनाको बजार आम्बा पराल राख्दो रहेछ यता नि। ऊ पराल उडाएको यार। अरे मासल जहाँ पाइ त्यहीबाट ओभरटेक हान्दै हिँड्यो। ठोक्किन्छ ठोक्किन्छ यो, एकचोटि नराम्रोसँग ठोक्किन्छ। ओ सर अगाडि छ कि छैन, हातले दिए पो हुन्छ, मैले आँखाले देख्दैन। फेरि भेट्टाउँछ कि यसलाई त जसरी। तर्साउनु पर्यो हाम्रो सरकारलाई। अलिक घुम्ती घुम्ती रहेछ के, थाहै छैन यताको बाटो फेरि। तानसेनाको बजार भेट भयो हजार। तानसेना आउनु लागेको छ। फेरि एउटा गाडी भेट्यो, यसलाई तनाव हुन्छ फेरि। गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। तर यसको चलमा हिँड्यो भने त कसम यार, यसले त एक्सिडेन्ट पार्छ पार्छ। जहाँसम्म लाग्छ यसले म यहीँबाट हान्छ के अरे। हान्यो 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 हान्यो। यिनीहरू बाट हान्यो मार झन्डै गएको यार। म त हान्यो भनेको यार, कसम मैले त ब्रेक लगाइदिएको मा यसलाई हान्यो भनेर। कसम यार बिचरा यार, म त जित्दैन कुनै हालतमा पनि जित्दैन। लखाट्ने हो लखाट्ने हो गाइस, लखाट्ने हो। कमेन्ट गर है केटा हो। तानसेन बजार, हामी चाहिँ तानसेन बजार उताबाट माथिबाट माथिको बाटो जानुपर्ने हुन्छ होइन। हामी चाहिँ बुटोलको बाटो जाँदैनौँ, बाटो छुट्टिनु पर्ने हुन्छ। मिठो मिठो बनाएर रहेछ है यता बाटो चाहिँ होस्। वाउ तरिकाको छ। हामी चाहिँ माथितिर लाग्नुपर्छ अहिले एकछिनपछि। बिचरा हाम्रो अङ्कलजी हो कि दादाजी हो, आत्तिएर जहाँ पाइ त्यहीबाट ओभरटेक हान्न छ। जित्न त सकिन्छ तर लखाट्ने हो के, फुक्न बहुत फुक्न दिने हो। तानसेन बजार, ओ यहाँबाट त माथि हो क्या यार। हो हामी माथि हो। ल गाह्रो डह्रो लखटे यार, कसा यार।
म त एक्सिडेन्ट पर्छ कि भनेर म। ल गाइस, ठ्याक्कै हामी चाहिँ यहाँ पाल्पा तानसेनको मुनि त्यो श्रीनगरको तलपट्टि छौँ होइन। यहाँ तलबाट चाहिँ बुटवल जान्छ, हामी चाहिँ माथितिर जाने हो। यहाँबाट बाइक त्यहाँ राखेको छ, च्याट्ट लाएर यहाँ कोक खाएको थियो, अघि बाटोमा भेटेको कोक चाहिँ खाइरहेको छ होइन। सो सी you guys, श्रीनगरबाट तल सिधै झरेर अनि बाटो कता कता नराम्रो छ भन्ने कुरा सुनेको थिएँ होइन। यसो कुरा गर्दाखेरि यसो बुझ्दाखेरि बुझ्नुपर्छ अब बाटो कस्तो छ, अब अहिले देखिहाल्छ है त। यसरी तल ओह्रालो झर्नुपर्ने रहेछ है गाई चाहिँ, मिठो पारामा स्वा कतिवटा घुम्टी होला यहाँ। पहिला आउँदा र अहिले आउँदाखेरि त अर्कै लाग्यो मलाई त। जोस पिच रोड रहेछ, जोस राम्रो छ, विकास छ, विकास, पानी छ, बिजुली छ, बत्ती छ, स्कुल कलेज हस्पिटल छ भने चाहिँ बल्ल त्यसलाई सुविधायुक्त भन्न मिल्छ। हाम्रो कुदेन त अनि कुद कुद अलि ओह्रालो काम रहेछ क्या। कति चिसो हो यता त, आम्मा नि कपालको बुट्टा रहेछ क्या त्यो। यता ठाडै ओह्रालो छ त यार। पिकनिक सिकनिक खाएर आएको कि के हो? हो पिकनिक खाएर आएको भ्याइसक्यो रहेछ, 2-3 भइसक्यो क्या, बिहानै आएर खाएर गइसक्यो चाहिँ। ए रातमा ल स्वागत छ है तपाईँलाई हाम्रो मेरो जबरजस्ती भ्लगमा। ओहो यहाँ त पहिला डेन्जरै गाह्रो थियो, अहिले चाहिँ मिठो बनाएर रहेछ है। यो यस्तो बाटो त धेरै राम्रो हो, बिस्तारै जानु पर्यो। यो बाटो त पहिला त पिच नआउँदाखेरि त ओहो ढलान नगर्दाखेरि त यति गाह्रो यति गाह्रो, यहाँ त गाडी त यता न उता पछाडि नै अगाडि गर्थ्यो कि। यहीँ हो क्या समस्या, पहिला यसरी गाह्रो बाटो यही हो। गाडी हालेपछि त अनि निकाल्नै नमिल्ने खालको बाटो नि यस्तो गरेर त्यसो राम्रो बनाएर रहेछ अहिले व्यवस्थित, ठिक छ। गाइस हामी चाहिँ ठ्याक्कै रानीमहल आइपुगिसकेको छौँ है। सो ब्याट्री चार्ज पनि छैन हाम्रो गोप्रोमा, तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले रानीमहल। म अझै क्लियर उताबाट देखाइदिन्छु अहिले होइन। सो हाम्रो बाइक चाहिँ त्यहाँ राखेको छ। अब के गर्ने, अब पार्किङ सार्किङ अब माथितिर पार्किङ पार्किङ भनिरहेको थियो, अहिले फेरि पैसा सैसा लिइदिन्छ होला होइन, हामीसँग कम पैसा छ रहेको छ। सो केही छैन गाइस है। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ मजाले, बाटो चाहिँ राम्रो छ। तपाईँहरू स्कुटरमा पनि आउन सक्नुहुन्छ, जेमा भए पनि तपाईँ होइन गाडी लिएर, जिप लिएर, ट्याक्सी लिएर पनि मजाले आउन सक्नुहुन्छ। जोस फोर व्हिल चाहिँ चाहियो, एक ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन, धेरैजना आयो भने चाहिँ जोस ठिकै छ। यहाँ पिकनिकको लागि पनि अब व्यवस्था रहेछ, जोस यताउति सबै अब सरसामान पाइने होइन। अब सामान त उतैबाट ल्याउनु पऱ्यो, जोस यहाँ सुविधा छ, पानीको सुविधा भएपछि ग्यासहरू आफैले लिएर आउनु पऱ्यो, जोस पानीको सुविधा छ। अब त्यही नै हो। सो लभ you guys, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो त्यही नै भन्दै आजको लागि चाहिँ दर्शन नमस्ते जोरले भन्दै बाई बाई है त। ल bye.
You said that you've been lonely, makes you cold as ice. Hard to get to know me, the better than the lies. No way I'd let you slip by.